नेकपा एमाले बागमती प्रदेश कमिटिको आकार बढ्यो। 4 बजेबाट मतदान सुरु हुने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कसैले नटेरेको खुलासा। माओवादी नेता बडुवालको दुखद मृत्यु। जनतासँग सम्बन्धित साना समस्यामा राहत दिलाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। एमाले बागमती अधिवेशन विवाद बीच वर्तमान अध्यक्ष पाण्डेले फिर्ता गरे उम्मेदवारी। धार्मिक र साम्प्रदायिक सद्भाव कायम गर्न गम्भीरतापूर्वक लाग्नुपर्नेमा नेकपा माओवादी केन्द्रको जोड। बैतडीमा एकजना मृत अवस्थामा फेला, हत्या कि आत्महत्या बारेमा सम्पूर्ण जानकारी। जसपा पर्समा विवाद, बहुमत सदस्यले हटाए अध्यक्ष। सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल गर्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जनताको मुद्दामा ध्यान दिन्छौँ, सडक तताउँदैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। जनहितका लागि कहिलेकाहीँ संसद अवरुद्ध गर्नु प्रतिपक्षको धर्म। स्वास्थ्यकर्मीलाई गृह प्रशासनले भन्यो आक्रमण गर्नेमाथि कारवाही हुन्छ, आफ्नो जिम्मेवारीमा फर्कनुहोस्। चिकित्सकमाथिका आक्रमण बन्द गर, स्वास्थ्य सेवा बन्द गर, नहुने वातावरण बनाऊ भन्दै आन्दोलनमा उत्रिए चिकित्सकहरू। माओवादी केन्द्रको निष्कर्ष, अराजकता सङ्केतहरू देखा परे। भर्खरै आयो निकै दुःखद खबर। तीर्थाटनका लागि आएका दुई बटुक नारायणी नदीमा बेपत्ता। भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यालयको उद्घाटन। खोटाङमा गाडी चालक मृत अवस्थामा फेला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको दावी। सरकारको भ्रष्टाचार विरुद्धको अभियान साथ दिन माओवादीको अपिल। देशमा धार्मिक र जातीय सम्बन्धमा खलल पुर्याउन स्वार्थ समूह सक्रिय भएको रासोपाको आरोप। बालिका बलात्कार गरेको आरोपमा 24 वर्षीय युवक पक्राउ। सर्लाहीमा जलाउन लागि युवतीको शव चिताबाट बरामद, 3 जना पक्राउ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण तीर्थाटनमा सीमित भएको बाबुराम भट्टराईको कटाक्ष। कोशी प्रदेशमा सत्ता सङ्कट टार्न काङ्ग्रेस एमाले सहकार्य सम्भव कति, यसबारेमा जानकारी। बागमती एमालेको नेतृत्व चयनका लागि आज मतदान, अध्यक्षमा 5 प्रतिस्पर्धी। 670 कैदी बन्दीको सजाय मिनाहबारे रासोपाले सरकारसँग जवाफ माग्ने तयारी। चीन भ्रमण सोचेभन्दा बढी सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। यीलाई बालेनको जवाफ माग पूरा गर्न सकिन्न। अमेरिकी राष्ट्रपति जो बाइडेनको कुकुरले फेरि मान्छे टोक्यो। चीनले आफ्नो नवीनतम रिमोट सेन्सिङ उपग्रह अन्तरिक्षमा पठाउँदै 11 लाख अफगानीलाई पाकिस्तानी छोड्न आदेश। र दोलखामा 4 किलो सुनसहित 3 जना प्रहरीको नियन्त्रणमा। हुन्डाई कोना जीएलको मूल्य सार्वजनिक। यी हुन् 4 किलो सुनसहित पक्राउ पर्नेहरू। कसले पठाएको थियो चीनबाट सुन? 3 महिना ढिला गर्दै कुस्मा नगरपालिकाको कार्यक्रममा बजेट प्रस्तुत। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 4 केजी सुनसहित पक्राउ परेका 3 जनाको परिचय खुलेको छ। बुधबार दिउँसो 2:30 बजे दोलखाको बेगो गाउँपालिका 3 जामुने स्थित सीता तामाङको घरबाट 4 थान सुन जस्तो देखिने धातुसहित 3 जना पक्राउ गरिएको थियो। पक्राउ पर्नेमा बेगो गाउँ पाकफिका 3 का अन्दाजी 18 वर्षका पेम्पा तामाङ, 28 वर्षका केशर तामाङ र सोही स्थानका 20 वर्षका माधव मगर रहेको इलाका प्रहरी कार्यालय सिन्टिकाका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिएका छन्। सीता तामाङको घरमा लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सिङ्गटीबाट प्रहरी निरीक्षक विक्रम लामाको कमान्डमा 10 जनाको टोली खटी तामाङको घरमा खनतलासी गर्दा उक्त सुन बरामद गरिएको थियो। उक्त धातु ओसार पसारमा संलग्न शङ्कास्पद 3 जनालाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको दोलखा प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताका ससाना समस्या तथा मुद्दामा पनि राहत दिलाउनु राजनीतिक दलको कर्तव्य भएको बताएका छन्। काभ्रे पलाञ्चोकको बनेपामा आज आयोजित पार्टीको नगर विस्तार भेलालाई सम्बोधन गर्दै उनले जनताका मुद्दामा केन्द्रित भएर आफूहरू अगाडि बढेको जिक्र गरेका छन्। हामी जनताका सासाना मुद्दामा ध्यान दिन्छौँ, उहाँहरूका काममा साथ दिन चाहन्छौँ। चिनीको मूल्य घटाउनेतर्फ पनि अब सम्बन्धित ठाउँमा पुग्नेछौँ, सडक तताउँदैनौँ, पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले भने। उनले आफ्ना नेता तथा कार्यकर्ताले जनतालाई सडकमा आऊ भन्ने होइन, अब धान काट्न बोलाउनुहोस् भनेर जनतासँग आग्रह गर्नुपर्नेमा जोड दिएका छन्। सभापति लामिछानेले भने अब 15 दिन पार्टीको गतिविधि नगरेर भए पनि जनताकोमा गएर धान काट्नुहोस्। उहाँले फरक प्रसङ्गमा व्यथितिमा थिति बसाल्ने पार्टीलाई जनताले मन पराउनेमा जोड दिएका छन्। हामी भइरहेको व्यवस्थालाई परिवर्तन गरी अवस्था बदल्न हिँडेका हौँ। अब निर्वासन र भूमिगत बस्नुपर्ने अवस्था छैन, जनता पनि दुखी बन्नु पर्दैन। उनले भने व्यथितिमा थिति बसाल्ने पार्टीलाई मन पराउँछन्। रासोपाले भ्रष्टाचार लगायतका आपराधिक घटनाका विषयमा संसदबाट विरोध जनाएको र अब एकैपटक 2084 मात्रै बोल्ने नेता लामिछानेको भनाइ छ। हामी आम नागरिकलाई शास्ति हुने गरी जनतालाई सडकमा उतार्दैनौँ। सबै व्यथितिको अन्त्य आउँदो 2084 को निर्वाचनले गर्नेछ। कार्यक्रममा रासोपा सांसद मनिष झाले हरेक आयोजना सञ्चालन गर्दा भविष्यलाई मध्यनजर गर्नुपर्ने आवश्यक औलाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण सोचे भन्दा पनि बढी सफल भएको आफूले महसुस गरेको बताएका छन्। आज चीनको शौचालय क्षेत्र ल्वासा पुगेका प्रधानमन्त्री दाहालले ल्वासामा अवस्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भनेका छन्, म अमेरिकादेखि नै आएँ र यस पटकको चीन भ्रमण कस्तो होला भन्ने पनि लागिरहेको थियो, तर अहिले मलाई महसुस भएको छ कि भ्रमण हामीले सोचे भन्दा पनि फरक भएको छ र सफल पनि भएको छ। प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यस भेटवार्ताका क्रममा नेपाललाई उनले निकै महत्त्व दिएको पनि आफूले पाएको बताएका छन्। प्रधानमन्त्री दाहालले एसियाली खेलकुद प्रतियोगिता आयोजना गरेको सहर हाङचाउमा चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका थिए। त्यसक्रममा उनले एक्लै र नेपाली प्रतिनिधि मण्डलले नै भेटेको र आफूहरूलाई एक घण्टा नै समय दिएको प्रसङ्ग उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले भने, कुनै पनि देशसँग चीन जस्तो देशका राष्ट्रपतिले एक घण्टा समय दिनु भनेको सामान्य विषय होइन। हामीलाई पनि थाहा छ चीनले अरू देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई समय दिएको देखे सुनेका छौँ। त्यसैले मलाई लाग्छ यो एक दुर्लभ घटना पनि हुन सक्छ। आफू एसियाली खेलकुदको उद्घाटनदेखि सहभागी भएको र त्यसपछि बेजिङमा पुगेपछि प्रधानमन्त्री ली छ्याङसँग पनि त्यस्तै महत्त्वपूर्ण भेटवार्ता भएको बताएका छन्। प्रधानमन्त्री दाहालले भने भूकम्पपछि तथा कोभिडमा बन्द भएका चीनसँगका नेपालका सबै नाकाहरू खुल्ने सहमति प्रधानमन्त्रीसँगको द्विपक्षीय भेटवार्ताका क्रममा भएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अभियन्ता इका माग पूरा गर्न नसक्ने बताएका छन्। उनले फुटपाथ, बाटो तथा राइट वेमा व्यापार गर्नु गैरकानुनी रहेको भन्दै यसमा बाध्यता वा परिस्थितिजन्य कुराहरूले भावुक हुन सकेला, तर कानुनी रूपमा हेर्दा गैरकानुनी भन्दा अलग नभएको सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। फुटपाथ व्यवसायीहरूलाई विकल्प दिनुपर्ने लगायत माग राखी काठमाडौँ महानगरपालिका कार्यालय अगाडि 9 दिनदेखि उभिएर विरोध जनाइरहेका अभियन्ता इका नाममा प्रमुख मेयर बालेन्द्र शाहले जे कुराका लागि उभिएको हो त्यसका लागि एउटा सूचनाको हक प्रयोग गरेर पत्र दिएको भए पनि प्राप्त हुने, तर त्यो संस्थागत बाटो नसमात्नुमा दुःख लागेको बताएका छन्। हामीलाई थाहा छ तपाईँ कोहीबाट परिचालित अथवा कुनै पार्टीबाट प्रायोजित हुनुहुन्न। कसैले यस्तो भने पनि हामी पत्याउँदैनौँ। तपाईँले उठाएका मागहरूलाई तपाईँ परिचालित हो भनेर पन्छाउन चाहन्छौँ। उनले आन्दोलन बन्द गरेर कानुनको पालना गर्न र गराउन पनि आग्रह गरेका छन्। हामीले कानुनको पालना गर्दा वा गराउँदा अवरोध नगरिदिनुहोला, उनले लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुरक्षाको माग गर्दै डाक्टरहरूले आज पनि प्रदर्शन गरेका छन्। काठमाडौँको बानेश्वरमा डाक्टरहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सक र सम्पूर्ण स्वास्थ्यकर्मीहरूको सुरक्षा माग गरेका छन्। बिरामीका आफन्तहरूले विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूमाथि आक्रमण गरेको विरोधमा डाक्टरहरूले सरकारसँग सुरक्षाको माग गरिरहेका छन्। उनीहरूले सुरक्षा दिन नसक्ने गृहमन्त्रीको राजीनामा समेत माग गर्दै प्रदर्शन गरेका हुन्। पछिल्लो समय लमजुङ जिल्ला अस्पतालमा वडा अध्यक्षले नै डाक्टरमाथि कुटपिट गरेका थिए भने पोखराको मणिपाल अस्पतालमा बिरामीका आफन्तले डाक्टरहरूमाथि कुटपिट र अस्पताल पनि तोडफोड गरेका थिए।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालोटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको पुष्टि भए पनि सत्तारूढ हुनुको लाभका कारण क्लिन चिट पाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण खोजेपछि कानुनी परामर्शमा जुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी ललिता निवासको जग्गा व्यक्तिका नाममा नामसारी गराइँदा प्रधानमन्त्रीको हैसियतमा निर्णय गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाबाबुराम भट्टराईलाई मुद्दाका प्रतिवादी नबनाई सफाई दिएको थियो। सीआईबीको निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा हालिएपछि नेकपा यसका अध्यक्ष समेत रहेका नेता नेपालले कानुन व्यवसायीसँग परामर्श सुरु थालेका छन्। सर्वोच्चले ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। नेता नेपालले कानुन व्यवसायी ललित कुमार बस्नेत, डा चन्द्रकान्त गेवाली, गोविन्द बन्दी लगायतसँग छलफल गरेको बुझिएको छ। नेता नेपालले आफू प्रधानमन्त्री हुँदाको समय 11 जेठ 2066 22 फागुन 2076 को मन्त्री परिषदले ललिता निवासको जग्गाबारे के कसरी निर्णय गरेको थियो भनेर कानुनी व्यवसायीहरूलाई जानकारी गराएका थिए। छलफलमा कानुन व्यवसायले कुनै पनि सरकार वादी हुने वा मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम अधिकार महान्यायाधीश वक्तमा निर्भर रहने हुँदा सर्वोच्चले भन्दैमा नआत्तिन नेता नेपाललाई ढाडस दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीपरिषदका निर्णयमा छानबिन र कारवाही गर्न नसक्ने हुँदा ढुक्क हुन उनले नेता नेपाललाई सुझाव दिएका छन्। सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासले आइतबार मात्रै आदेश जारी गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई कीर्ति मुद्दामा कारवाही नचलाउनुको कारण 15 दिनभित्र माग गरेको छ। यसअघि अख्तियारले दुवैजना विरुद्ध भ्रष्टाचार मुद्दा नचलाउने निर्णय विरुद्ध परेको निवेदन पनि सँगै राखी हेर्न आदेश दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परी 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङतानको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ।
आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रष्ट देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घबीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउद र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लोबीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।